Everyone, good afternoon, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ हजुरहरूको प्यारी चेली विनिता राई, तपाईँहरूकै छोरी, तपाईँहरूको नातिनी, तपाईँहरूको भतिजी, तपाईँहरूको बहिनी, तपाईँहरूकै दिदी, सबै म चाहिँ भोजपुरको चेली। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ एकदमै बिहान पानी परेको थियो। आज चाहिँ असार 15 रहेछ साथीहरू। अनि आज चाहिँ दही चिउरा खाने दिन हो। यो मेरो भ्लग चाहिँ भोलि मात्रै अपलोड हुन्छ। अनि दही चिउरा खाने दिन साथीहरू यस्तो हो क्या अब होइन, हाम्रोमा चाहिँ अब गाउँमा यस्तो दही चिउरा अब होइन, अब चिउरा त घरमा अलरेडी सधैँ हुन्छ, मम्मीहरूले लिएर खाजाको लागि राखिरहनुहुन्छ, तर दही भन्ने चाहिँ पाउँदैन। अनि मम्मीले चाहिँ के भन्नुभएको थियो, मम्मी आज दही चिउरा खान्दिनँ भयो भने त साथीहरू हाम्रोमा चाहिँ बिरालो छ नि त, अनि बिरालोले भर्खरै नानी पाएको छ क्या, बिरालो ब्याएको छ नि त। अनि
गाई पाल्नु सक्दैन, बिरालोको दुध खा।
बिरालोको खा दुध दुहेर बिरालोको बिउ के अरे त्यो पखाले दही बनाएर भन्नुभयो। अनि ठिक छ, केही छैन, मलाई त्यति धेरै अब चिउराहरू त खासै मन परेन, त्यही पनि आज खानुपर्छ अरे भनेको सुने र चाहिँ हो। अनि ठिक छ अब होइन, छ भने त ठिक छ, छैन भने त छैन नि त। अनि अहिले चाहिँ दिउँसो 4 साढे 4 त्यस्तै भइसकिसक्यो। अनि हाम्रोमा चाहिँ पुरै मकैहरू खाने बेला भइरहेछ। अनि अब चाहिँ भोक लागिरहेछ। यहाँ गोठालाबाट भर्खरै भिजेर आएको नि त, भिजेपछि चाहिँ मलाई चाहिँ पुरा खानेकुरा चाहिहाल्छ, भोक लागिहाल्छ। अनि त्यसपछि म चाहिँ एकछिन यहाँ बसेर
काट्नु ढोका त टोक्छ
अब मकै बारीमा लिनु गएर आएर अनि पोलेर खाऊँ भनेको। यहाँ हामी चाहिँ रक्सी पनि पार्दै हुन्छ नि त, अनि त्यही भएर अनि सबैजनाले हेर्दै गर्नु होला।
बारी पनि टाढो छ।
अनि हजुरहरूकोतिर चाहिँ अब लेकतिर त अहिले मकै खाने बेला भएको छैन, किनभने लेकतिर अलिक हाम्रोभन्दा पछाडि हुन्छ। हाम्रोतिर चाहिँ अब भइसक्यो। अब हाम्रोतिर त अब यो मकै भाँचेर सुकेर भाँचेपछि फेरि कोदो लगत्तै रोपिहाल्नुपर्छ, त्यही भएर हाम्रोमा चाहिँ मकै पाक्ने बेला भइसकिसक्यो। अब तपाईँहरूकोतिर के कस्तो हुँदैछ कमेन्ट गर्नु होला। सो आज चाहिँ हामी के कसरी मकै पोली खान्छौँ हजुरहरूले पनि हेर्नु होला है। मैले चाहिँ यहाँनिर मकै ल्याइसकेको छु, यसलाई चाहिँ मैले बोटै ल्याएँ
रक्सीले झर्दैन हौ, रक्सीले झर्दैन।
है। यो बोट चाहिँ अब एकैचोटि रक्सी देखाइदिनु न त्यहाँ हुन्छ भ्लगमा, रक्सीले ए भन्नु न,
आएको आएको ल्याएको।
ल्याएका ल्याएका भन्नु न। यो चाहिँ बोट चाहिँ अब घाँस होइन, मम्मी र बुबाले हेर बाटोमा त्यहाँ भ्लगमा डिस्टर्ब हेर त, यस्तो ल्याउनु लाउनु भएको म सबै सुकेको सुकेको ल्याएँ है। हाम्रोमा हेर्नु न, मकै पोली खाने बेला भइसक्यो। तपाईँहरूकोतिर चाहिँ के कस्तो हुँदैछ? अब टक्कसँगले आज चाहिँ हामी खाना नबनाउने, मकै नै पोलेर खाने भन्ने सोचेको छु। मैले अहिले चाहिँ यति लिएको, अब म भरे भइहाल्यो, भरे धेरै नै खाइयो भने चाहिँ अरू पनि ल्याइन्छ। अब बारीमा त्यही छ गुरेनमै, खाइएन भने चाहिँ यति भए पुग्छ, नत्र भए अलिक खाइयो भने चाहिँ
म चिसो भाँडा चिलो तातो छ बाटो। अब धुनुपर्छ हौ त्यो त। अब छोक्रो त अब भोलितिर त होला।
छोक्रा त अब एकैचोटि हौ।
अब एकैचोटि के एकैचोटि
मकै पोल्नुतिर लाग्यो। हामी चाहिँ यसरी मकै पोल्छौँ, तपाईँहरू कसरी पोल्नुहुन्छ? यो चाहिँ खोसलासँगै लायो भने चाहिँ मजाले पाक्छ, अनि अहिले नपाकेको चाहिँ फेरि पनि पोल्नुपर्छ। बाँदर आयो क्या बुवा?
होइन, कुकुर हेर्दा कति।
ए
उयो बहिनी लानु पर्दाखेरि ए हातले कतै पातलो छ।
अनमोल छ योमा। यसको त बिउरै छैन खालि। आयो रे मकै आयो, 20 रुपियाँ घोगा।
तेरो हजुरबा आउँदैछ तिम्रो।
20 रुपियाँ घोगा कोइलामा। ए त्यो छाला धेरै अहिले म जा बाख्रा मम्मीसँग भित्र चिम्टा मागीले।
त्यहाँ थियो अस्ति बुहारीले लगेको कता आएको।
भुइँमा फुटेको छ न।
आयो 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 20 रुपियाँ घोगा मकै आयो। खाक्चङको अचार बनाएर खानु पर्थ्यो त। ए मोबाइल झर्छ। यो चाहिँ हाम्रो अर्ग्यानिक चिम्टा हो साथीहरू, बाँसको चिम्टा। हेर्नु न साथीहरू, यसरी मकै चाहिँ हाम्रो पकाउनुपर्छ। तपाईँहरूलाई चाहिँ कतिलाई खानु मन लागिसक्यो होला। अब हाम्रो चाहिँ खोसेला पाकिसकेर यसरी पाक्दै जान्छ अनि बिस्तारै यिनीहरू चाहिँ सबै यिनीहरू पाक्दैछ, यसरी पाक्दै जान्छ। अनि यिनीहरूलाई पल्टाउनु पर्छ एक सर्को। हो, कति खानु मन लाग्दै होला है तपाईँहरूलाई। अब गाउँघरको भनेको गाउँघरको हुन्छ नि त, एकदम अर्ग्यानिक। सो त्यही हो, मेरो चाहिँ आजको खानाको ड्युटी नै यही हो। अब खाना नबनाउने, यही खाने भन्ने कुरा भयो। अनि त्यही भएर त्यो हाम्रो बाँसको चिम्टा गरल्लबाट मकै चाहिँ पोलिसक्यो साथीहरू।
लडेका दुई माना मारेर त आइ
अब यो चाहिँ पाक्दैछ यतातिर, अनि यतातिर चाहिँ पोल्दैछु। ए यतातिर चाहिँ पोलिसकेको।
गएको एउटै गएको
असार 15 मनाउन आएको अरे यहाँ मावाला केरा काँचै छ केरा
अघिदेखि हेर्दैछु म यहाँ, खोला हेर्दैछु म।
मामा तिमीभन्दा ठुलो छ, केरा काँचै छ। अनि आजको हाम्रो प्लानिङ चाहिँ हाइकिङ जाने नि, असार 15 मनाउने थियो। अनि आज म पनि अलिक बिजी भएँ अनि ऊ पनि बिजी भयो, त्यही भएर
घरमै आज चाहिँ।
घरमै आज असार 15। अब हामी स्पेसल मनाउनको लागि हाइकिङ जानेछौँ। सो तपाईँहरूले हेरि नै हाल्नुहुन्छ मेरो डेली भ्युवर्सहरूले। मेरो चाहिँ हालत यस्तो भइरहेछ, मेरो चाहिँ मकै यस्तो छ साथीहरू। मेरो चाहिँ मकै यति छ अनि डाङ्लो चाहिँ यत्रो छ।
छैन।
आज म अब मेरो पोलिसकेको, तपाईँहरूलाई थाहा छ नि त हाम्रो बेलुकाको खानकी यही हो। आज खाना नपकाउने सोचतिर छौँ।
पकाउनु पर्छ भनेर भात नपकाउनु
पाकिङ
ठिकै नै छ त। बिहान बेलुका भात पकाउनु मुन्टाको यो तिख्री
मेरो चाहिँ मकै पाकिसकेको छ। आउ जम, मेरो छोरी ठिक्क क्यामेराम्यान आइपुग्यो, नत्र मैले यसको सहायता लिइरहेको थिएँ अघि।
म दिने गर्छु त खानेकुरो भरे कहाँ म त फेरि भेटेपछि खाइहाल्छु मकै भनेपछि
भएन, यस्तो देखाएन, क्लोज गर न, क्लोज हो त्यो तल्लोमा।
फेरि एउटा तल्लो
मेरो क्यामेराम्यान पनि कडा छ। यस्तो देखायो भन्छ।
धन्न यसपालि त
थालमै
खाल्न एक थाला एक नाङ्गो आयो आयो 20 रुपियाँ, आयो आयो 20 रुपियाँ घोगा, 20 रुपियाँ घोगा। तेरिका लड्छ होला अहिले, आफू लड्यो नि मेरो मोबाइल त जोगाउने फेरि त्यहाँ बाबा। हिँड यतातिर 20 रुपियाँ हो यहाँ मेरो ग्राहकहरू चाहिँ।
आफू लड्ने बित्तिकै मोबाइल चाहिँ हिलोमा त्यो पानीमा फ्याँकिहाल्नु, त्यहाँ चाहिँ फुट्दैन।
ल 20 रुपियाँ घोगा, 20 रुपियाँ घोगा, आयो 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 आयो।
अहिले कुन हेरेर फेरि
ए तलतिर गएर त हिलेकोले चाहिँ अहिले हिलेकोले चाहिँ थुक्निल्छ।
नभए त म त पोलेको मकै त थोरै त खान्थिनँ त।
खाऊ है खाऊ मकै, मामालाको मकै खाएको लौ जा। हेर न अर्ग्यानिक खुवाएको चाहिँ यस्तो भएछ मकै बारे गरम गरम।
सुनसरी पाखाबाट आमाले चोइतामा ल्याएर खाएको थियो,
ए होइन कलिलो, ए अलिक चपाउनु सस्तो कलिलो छ त।
खुवाएको भयो कति ल्याएको थियो, मजाले पोलेर खाएको।
त्यही हो।